मुलुक हामी कहाँ गइरहेछौँ, हामीले के गरिरहेछौँ, हामीले कसरी गरिरहेछौँ, मलाई बडा दुःख पनि लागेको छ। सामान्य सभामुख महोदय, हाम्रा नेताहरूको अभिव्यक्तिहरू सुन्छु, हाम्रा नेताहरूले राजनेता बन्ने अवसर प्राप्त गर्नुभएको छ, तर राजनेताको भूमिका निर्वाह नै गरेको जस्तो पाउँदिनँ। कहिले प्रतिपक्ष हरेक खालको प्रयोगहरू हामीले गरिसक्यौँ राजनीतिमा। अहिले त नेपाली काङ्ग्रेस र एमालेको सरकार छ, हिजो एमाले र माओवादीको सरकार थियो, अस्ति माओवादी र फेरि काङ्ग्रेसको सरकार थियो, अन्य राजनीतिक दलहरू पनि सत्ता साझेदार रूपमा बस्नुभएको छ। तर अहिले मुलुकले राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई अवलम्बन गर्नुपर्ने, बीपीलाई सम्झनुपर्ने, बीपीले कुन बेलामा दोस्रो विश्वयुद्धपछि शीत युद्धको कस्तो बेलामा बीपीले राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्कनुभयो भन्ने कुरा गम्भीरतापूर्वक विचार गर्नुपर्ने बेला छ। अहिले फेरि हाम्रो दक्षिण पूर्व एसिया फेरि एक किसिमले संसारभरिकै राजनीतिक रूपले एउटा युद्धभूमिको रूपमा परिणत हुँदैछ। हिजो मात्रैदेखि मैले अहिले पनि चर्चा गरेँ, भारत र पाकिस्तानको बिचमा एक किसिमको युद्ध छेडिएको छ। यसले पार्ने प्रभावहरू हामीलाई नराम्रो हुन्छ। यति बेला हाम्रो राष्ट्रिय राजनीतिक दलका नेताहरूको बिचमा, हाम्रो राजनीतिक कर्मीहरूका बिचमा एकता भएन। हामीहरूले निषेधको मात्र राजनीतिको सोच गऱ्यौँ र I am the all in all भन्ने सोच्यौँ। आज हामी सत्तामा छौँ, हामी नै सबै कुरा जानेछौँ, प्रतिपक्षमा जाने पनि जिम्मेवार नहुने, सत्तापक्षमा हामी बस्नेले पनि यो विषयमा नसोच्ने र जुन मुलुकको आवश्यकता छ त्यसलाई हामीले सम्बोधन नगर्ने परम्पराको विकास गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। सम्मान्य सभामुख महोदय, आज संविधानमा संशोधन गर्नुपर्नेछ, यो सङ्घीयतालाई रिस्ट्रक्चरिङ गर्नुपर्नेछ। हामीले इतिहास बिर्सेको जस्तो, हाम्रो परम्परा बिर्सेको जस्तो, हाम्रो संस्कृति बिर्सेको जस्तो, हाम्रो धर्म बिर्सेको जस्तो हामीले हाम्रो जानुपर्ने गन्तव्य एकातिर छ, तर हामी आफै आफै किसिमको आत्मरतिमा रमाएको अनुभूतिले गर्दा आम जनतामा छाएको निराशा, आम जनतामा छाएको व्यग्रतालाई सम्बोधन गर्न सकेको छैन। हामीले सुशासन दिन सकेकै छैनौँ। सामान्य सभामुख महोदय, भ्रष्टाचार नियन्त्रण गर्न सकेकै छैनौँ। यो कुनै एउटा दल विशेष, एउटा सरकार विशेषले मात्रै गर्न सक्ने कुरा होइन। यसमा हामीले राष्ट्रिय एकता निर्माण गर्नुपर्छ। कसैलाई पनि निषेध गर्ने बाटोबाट हामीले बाहिर निस्किनुपर्छ, हामीले आत्मरतिमा रमाउन छोड्नुपर्छ र मुलुकलाई एउटा राम्रो वातावरणमा लैजाने कोसिस गऱ्यौँ भने हामीले सोचेको नेपाल हामी बनाउन सकौँला।